हेलो एभ्रिवन, नेपाल आर्मीको बेरिङ टेस्ट हुँदैछ र बेरिङ टेस्टमा के के कुराहरू चेक गर्छ भन्ने कुराकानी गर्छु। खास गरी 2083 सालमा तपाईँको प्रथम पटकको विज्ञापन 18 गते खुलेको छ वैशाखको, र त्यसको बेरिङ चेक लगभग पनि असारको 15 गतेबाट सुरु हुन्छ। तपाईँहरूको भने ढिला चाँडो हुनसक्छ, चाँडो भयो भने असारको 15 गते चेक हुन्छ है। अब असारको 15 गते आउन 10 दिन पनि छैन, 5 दिन मात्र बाँकी छ र सम्पर्क मिति 10 गते आउँदैछ र सम्पर्क मितिको केही दिनपछि बेरिङ सुरु हुन्छ। आज म तपाईँहरूलाई बेरिङ टेस्ट गर्दाखेरि के के डकुमेन्ट लगेर जाने र त्यसपछि बेरिङ टेस्टमा के के कुराहरू हेर्छ भन्ने कुरा भन्छु। जुन कुरा म भन्छु त्यो कुराभन्दा बाहेक सायदै केही पनि हेर्दैन है। फर्स्ट अफ अल तपाईँहरू बेरिङ दिन जाँदाखेरि 10 गते तपाईँलाई सम्पर्क मितिको लागि बोलाएको हुनसक्छ, सक्नुहुन्छ भने जानुहोला, सक्नुहुन्न भने साथीहरूलाई सोधेर पनि म्यानेज गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँको बेरिङ टेस्टको दिन जाँदाखेरि प्रवेश पत्र अनिवार्य लगेर जानुहोला। त्यसै गरी 2x2 साइजको एउटा स्ट्याम्प हानेको फोटो हुन्छ, त्यो फोटो पनि अनिवार्य लगेर जानुहोला र नागरिकता ओरिजिनल लगेर जानुहोला, तर डकुमेन्टहरू भने लानु पर्दैन है। र अब कुराकानी गर्छु तपाईँको बेरिङ टेस्टमा के के हुन्छ है। सुरुमा तपाईँहरूलाई बेरिङ टेस्टमा जाँदाखेरि केटाहरू हुनुहुन्छ भने कपडा खोल्नुपर्छ, माथिको यो कपडा पुरै खोल्नुपर्छ। केटी हुनुहुन्छ भने खोल्नु पर्दैन, तलपट्टि चाया लगाएको हुन्छ र तलपट्टि भने त्यो चप्पल लगाउन पनि पाइँदैन, जुत्ता लगाउन पनि पाइँदैन, सम्बन्धित ठाउँमा काट्नुपर्छ है। त्यसपछि तपाईँको केटाहरूको चेक गर्दाखेरि के हुन्छ भन्दा सुरुमा हाइट चेक गर्छ है। हाइट तपाईँको मिनिमम पनि 5 फुट 3 इन्च हुनैपर्छ, यदि केटीहरू भने जम्मा 5 फुट भए पनि हुन्छ। र त्यसै गरी तौल भन्छ, त्यसपछि अर्को स्तरमा तपाईँको तौलहरू नाप्छ। तपाईँको हाइट जति हुन्छ त्यसपछि तपाईँको यो हातमा लेखिदिन्छ, जस्तै 5.3 फिट यसरी लेखिदिन्छ है। त्यस गरी तपाईँको उता टिपोट गर्छ, तौल भन्छ। तौल 50 केजी हुनुपर्छ केटाहरू, यदि 50 केजी छैन भने पनि केही हुँदैन, 49 छ भने पनि, किनकि पछि बढ्न सक्छ है। र केटीहरू भने 40 भन्छ, 50-60 भए पनि त्यस्तो फरक पर्दैन है। र अर्को छ तपाईँहरूको छातीको नाप भन्छ है। छाती तपाईँको म्याक्सिममको छाती पुग्दैन, किनकि 31 33 जस्तै हुन्छ होला, तर त्यहाँ माग्दाखेरि 32 34 माग्छ है, 2 इन्च फुलाउनुपर्छ, फुलाउँदा गएर फुलाउने हो। र त्यो फुलाउँदाखेरि तपाईँको कम हुन्छ भने पनि डराउनु भने पर्दैन, किनकि तपाईँलाई त्यहाँनिर फाल्दैन है। र छ अब भने म तपाईँहरूको लागि त्यसपछि शरीरका अङ्गहरू सामान्यतया ठिक छ छैन भनेर चेक गर्छ। यो हातका औँलाहरू चेक गर्छ है, हातका औँलाहरू र दाँतको गेपहरू चेक गर्छ। यो धेरै यस्तो धेरै फाट्नु हुँदैन, सामान्यतया थोरै फाटेर केही पनि हुँदैन आजभोलि होइन, फाटेर केही पनि हुँदैन, तर धेरै चाहिँ फाट्नु भएन। र अब नक्नी पनि चेक गर्छ है। नक्नी भनेको खुट्टाको यो गोडा, यो घोडा ठोकियो भने प्रब्लम हुनसक्छ, तर यस्तो भी गराउँदाखेरि त्यस्तो ठोकिएन भने चाहिँ नर्मल केही पनि हुँदैन। र मेरो त ठोकिन्छ भन्ने लाग्छ भने अर्को भिडियो चेक गरेर मजाले नक्नी सम्बन्धी सल्भ गर्नको लागि भिडियो हेर्न सक्नुहुन्छ है। र फ्ल्याट फुट भन्छ है। फ्ल्याट फुट भनेको म्याक्सिममले बुझ्दैन। फ्ल्याट फुट भनेको तपाईँले पैतालामा पानीहरूमा अथवा जुटको बोरामा पानी भिजाइएको हुन्छ, त्यहाँनिर कुच्ने अनि त्यसपछि यता राम्रो ठाउँमा किच्ने, अनि किच्दाखेरि तपाईँको खुट्टा कस्तो छ भन्ने कुरा हुन्छ। यो यस्तो ठ्याक्कै टेकिएको छ भने प्रब्लम हुनसक्छ, तर थोरै साइडमा यस्तो ग्याप रहेको छ भने चाहिँ प्रब्लम हुँदैन। फ्ल्याट फुट भनेको त्यो हो। र औँला वा शरीरको कुनै अङ्ग हराएको छ कि छैन, तपाईँको औँला सामान्यतया यो 5वटा औँलामा 6वटा औँला छ भने प्रब्लम हुन्छ नै है। त्यसै गरी तपाईँहरूको अर्को छ शरीरमा अलिकति भनेको हुनुभन्दा अस्वाभाविक खालको मोटाइ छ, अस्वाभाविक खालको दुब्लाइ छ, त्यस्तो भयो भने पनि प्रब्लम हुनसक्छ है। र ठुलो दागहरू है, एउटा दुइटा दाग सामान्यतया भएर केही पनि हुँदैन, ठुलो दागहरू धप्पाहरू भयो भने प्रब्लम हुन्छ। अनि अपरेसन गरेको चिन्हहरू छ भने पनि प्रब्लम हुन्छ है। अनुहार वा शरीरको असामान्य विकृति भनेको छ है। जस्तै अनुहार देख्नु भएको छ र अनुहारमा केही धेरै दाग धप्पाहरू छ, हेर्दा कुरूप खालको छ भने पनि केही प्रब्लम हुनसक्छ है। र आँखा र बाहिरी स्वास्थ्यको प्रारम्भिक जाँच भन्छ है। तपाईँ आँखाहरू चेक गर्छ, आँखाले एउटा हुन्छ तपाईँको कलर भिजन चेक गर्नुपर्छ, स्क्रिनमा देखाइरहेको छु, त्यो कलर भिजन तपाईँले चेक गर्नुपर्छ, अङ्क चिन्नुपर्छ। त्यसै गरी एउटा रुट हुन्छ, त्यो रुट त्यस्तो त्यस्तो गरेर देखाउनु पर्ने हुन्छ, एउटा दुइटा बिग्रिँदा केही पनि फरक पर्दैन। र अर्को +2 र प्लस माइनस, +2 +2 र -2 भन्दा कम नभएको भन्छ है। त्यो पनि तपाईँहरूको आँखा चस्मा युज गर्नुहुन्छ भने मात्र हो, नत्र भने त्यस्तो केही प्रब्लम हुँदैन। यसरी केही डिस्टेन्स 5-6 मिटरको डिस्टेन्समा एउटा यसरी कि राखिदिन्छ, त्यहाँनिर एफ यता फर्किएको छ उता फर्किएको छ भन्ने मात्रै हो, त्यो यसरी एउटा आँखाले मात्रै हेर्ने। र अर्को छ केही भर्नाहरू देखिने ट्याटो पनि जाँच गर्छ। तपाईँहरूको ट्याटोहरू छ भने त्यो एकदमै धेरै चेक गर्छ है। ट्याटोहरू भनेको धेरै ठुलो प्रब्लम हो। र अर्को छ तपाईँहरूको योभन्दा पनि धेरै छुटेको छ जुन कुरा हो, अर्को इम्पोर्टेन्ट कुरा के हो थाहा छ, तपाईँहरूले ब्लड प्रेसर है। ब्लड प्रेसरमा म्याक्सिमम मान्छेहरू अहिले चाहिँ फाल्दैन र त्यसको धेरै फेरि हाई देखायो भने मेडिकलमा रोक्छ। त्यही भएर ब्लड प्रेसर एकदम नर्मल हुन जरुरी छ। नर्मल हुनको लागि स्वास्थ्यमा ख्याल गर्नुहोला। र पल्स बिट भन्छ। पल्स बिट भनेको मुटुको धड्कन है। तपाईँको मुटुको धड्कन 1 मिनट बराबर कतिपटक धड्किएको छ भन्ने कुराहरू चेक गरिन्छ। त्यो 72 अनि देखि माथि 62, 72, 100सम्म चाहिँ राम्रै मान्छ, त्योभन्दा बढी वा कम धड्किएको छ भने केही प्रब्लम हुनसक्छ है। र अब मैले धेरै कुराकानी गरेँ, अझै पनि राम्रोसँग अझ अरू पनि कुराकानी गर्छु। कान राम्रोसँग सुन्ने क्षमता हुनु पर्यो है। कान राम्रोसँग सुन्ने क्षमता हुनु पर्यो र तपाईँको कान चेक गर्छ भित्र। यदि कानमा कानेगुजीहरू धेरै छ भने पनि प्रब्लम हुन्छ, मेडिकलमा हुन्छ नै, बेरिङमा भने केही चान्स दिन सक्छ है। कानको जालीहरू फुटेको छ भने प्रब्लम हुन्छ। आँखाको दृष्टि सामान्य छ कि छैन भन्ने कुरा भइसक्यो। बोली स्पष्ट छ कि छैन भन्ने कुरा, तपाईँको बोलीहरू स्पष्ट छ कि छैन भनेर चेक गर्न खोज्यो भने तपाईँको प्रवेशपत्रको पछाडिपट्टि केही लेखेको कुराहरू हुन्छ, त्यो कुराहरू तपाईँले पढ्न पनि लगाउन सक्छ है। पढ्न लगायो भने तपाईँले स्पष्ट तरिकाले 2-3 शब्द भनिदिनु होला, त्यो खासै ठुलो प्रब्लम भएन। दाँत धेरै बिग्रेको त छैन होइन, दाँतहरू धेरै बिग्रेको छ भने पनि प्रब्लम हुन्छ। जस्तै दाँतमा तपाईँले तार बाँध्नु भएको छ भने केही पनि हुँदैन, तर दाँतमा अस्वाभाविक धेरै त्यस्तो केही छ समस्या छ भने केही पनि हुँदैन। दाँतको बिचको ग्याप पनि त्यति धेरै भए तापनि आजभोलि लिन्छ, त्यति धेरै प्रब्लम हुँदैन। र अर्को छ शरीरमा गम्भीर छाला रोग छ कि छैन है। तपाईँको शरीरमा छाला सम्बन्धी केही रोग छ कि छैन भनेर पनि चेक गर्छौँ। र अर्को छ अत्याधिक मोटोपन र दुब्लोपन पनि समस्या हुनसक्छ। हात खुट्टाको हलचलमा केही समस्या भन्छ, यो कुरा पनि हो। र तपाईँहरूको प्राइभेट पार्ट्सहरू पनि हेर्छ, पाइल्स हेर्छ र अर्को तपाईँको उस पनि हेर्छ है, अन्डाशय पनि हेर्छ। सो अरू पनि धेरै कुराहरू छन् जस्तो भने मलाई लाग्दैन है। सो मैले जति पनि भने ती कुराहरूभन्दा बाहेक अरू सायदै केही पनि चेक गर्दैन। र अर्को छ तपाईँहरूको लागि त्यो अस्वाभाविक कुप्री परेको है, यस्तो कुप्री परेको त्यस्तो छ भने पनि प्रब्लम हुन्छ। अनि त्यसै गरी अनुशासन, आत्मविश्वास र सामान्य रूपमा मूल्याङ्कन हुनसक्छ। तपाईँको अनुशासनहरू त्यहाँनिर तपाईँको बोल्ने हिँड्ने त्यो एउटा कला पनि चेक गर्छ। केही कुरामा गल्ती भेटायो भने पनि फाल्न सक्छ, किनकि अनुशासनहीन भनेर। र so thank you so much everyone. अब मैले तपाईँहरूलाई बेरिङ चेकमा के कुराहरू चेक गर्छ भन्ने कुराहरू भनिहालेँ। तपाईँको यो बेरिङ चेक गर्ने समय एकदम धेरै हुन्छ, 2 देखि 4 घन्टा लाग्छ। तपाईँले सक्नुहुन्छ भने ब्यागमा चाउचाउहरू बिस्कुटहरू लगेर जानुहोला, पछि खान मिल्छ, नत्र भने त्यहीबाट पनि तपाईँले सस्तो मूल्यमा क्यान्टिनको रेटमा पनि खान सक्नुहुन्छ। भोक भने अवश्य लाग्छ है। र तपाईँको सपना बेरिङ पार गर्ने सपना पुरा हुन्छ एक दिन बिराएर तपाईँको फिजिकल र त्यसको केही महिनापछि लिखित इक्जाम हुन्छ। लिखित इक्जामको बारेमा पछि कुराकानी गर्छौँ है। So thank you so much everyone. तपाईँहरूले भिडियो हेरिसक्नु भएको छ र नेपाल आर्मीको बेरिङ टेस्टमा के कुराहरू चेक गर्छ भन्ने कुरा थाहा भइसकेको छ। र यसभन्दा अगाडिको फिजिकलभन्दा अहिले केही चेन्ज भएको छ र त्यो फिजिकलमा के कुराहरू चेक गर्छ भनेर मैले भनिसकेको छु। त्यो माथि भएको भिडियोलाई क्लिक गरेर पनि फिजिकलमा के के कुराहरू चेन्ज गरेको छ भन्ने कुरा हेर्न सक्नुहुन्छ। र अब म भने सारांशमा सबै कुराहरू भन्छु, केही कुराहरू छुटेको थियो भने हेर्नु होला। फर्स्टमा हेर्ने कपाल हेर्छ, कपाल फुलेको छ धेरै भने प्रब्लम हुनसक्छ। र यो आँखाहरू हेर्छ है, अनि तपाईँ डेढो हुनुहुन्छ कि नै त्यो पनि हेर्छ, र कानहरू पनि हेर्छ, अनि दाँतहरू हेर्छ, र तपाईँहरूको छातीहरूमा दाग धब्बाहरू त्यस्तो छ कि भनेर हेर्छ, हातका औँलाहरू बाङ्गा टिङ्गाहरू छन् कि भनेर हेर्छ, अस्वाभाविक खालको शरीर छ कि भनेर हेर्छ, प्राइभेट पार्ट्सहरू हेर्छ, फ्ल्याटफुट हेर्छ, नक्नी हेर्छ, ब्लड प्रेसर हेर्छ, अनि तपाईँहरूको अर्को छ पाइल्स हेर्छ, अनि त्यसै गरी तपाईँको पल्स बिटहरू हेर्छ। So thank you so much everyone. यतिभन्दा धेरै भने केही पनि हेर्दैन र यति कुराहरू तपाईँको ठिक छ भने तपाईँ सजिलैसँग पास हुन सक्नुहुन्छ। सामान्यतया धेरैजनाको यो सबै ठिक नै हुन्छ है। र यसपछि भने फिजिकलमा केही कडा गरेको छ, अहिले परिमार्जित गरेको छ फिजिकल, र फिजिकलको पनि राम्रो तयारी गर्नुहोला, खेलछाली नगर्नुहोला। सबैजनालाई बेस्ट अफ लक भन्छु। केही कुरा बुझ्नु भएको छैन, केही कुरामा प्रब्लम छ भने म्यासेज गर्नुहोला। र नेपाल आर्मी सैन्यको अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने स्क्रिनमा देखाएको नम्बरमा वाट्सएप गर्नुहोला र वाट्सएप गर्दा अनलाइन क्लास भनेर डाइरेक्ट म्यासेज गर्नुभयो भने म तपाईँलाई रिप्लाई दिनेछु र तपाईँहरूलाई वाट्सएप ग्रुपमा जोइन गर्नेछु। र त्यसको लागि भने तपाईँले 3 महिना जति पढ्नुहुन्छ र त्यो पढेको मात्र 1500 रुपियाँ चार्ज लाग्छ है। सो यो 1500मै नाम निक्लिन्छ भने किन जोइन नहुने। So thank you so much everyone. आजको लागि हाम्रो भिडियो यति नै। र यसपछि कुन टपिक्समा भिडियो लिएर आउँ, यदि तपाईँलाई डाउट जिज्ञासाहरू छ भने कमेन्ट बक्समा कमेन्ट छान्नुहोला र भिडियोलाई लाइक र सब्सक्राइब गर्नु नभुल्नुहोला है त।